हामी छोटो प्रार्थना गरौँ ल। हे प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ, बिहानदेखि अहिलेसम्म सहायता गर्नुभयो। आज आराधनाको दिनमा हामीलाई तपाईँलाई धन्यवाद चढाउने, तपाईँको स्तुति गर्ने, प्रशंसा गर्ने योग्यको बनाउनु भयो। धन्यवाद छ प्रभु। फेरि पनि अब हामी बेलुका लेसन पढ्छौँ अनि स्तुति गाउँछौँ, अन्तिमको प्रार्थना गर्छौँ। प्रभुले सहायता गर्नुहोस्। यो आज सानो मोबाइल छ तर संसार पुग्छ अनि सबैजना रोगी छ, रोगी बिरामी छ भने चङ्गाइदिनुहोस्, घटी कमीमा छ भने उहाँहरूलाई तृप्त गरिदिनुहोस् प्रभु। प्रार्थना शोकितलाई तपाईँले सान्त्वना दिनुहोस् प्रभु, अभावलाई पुरा गरिदिनुहोस्, यात्रामा अनि यात्रा पुरा गरिदिनुहोस् प्रभु। प्रार्थना बिन्ती गर्दछु। हाम्रो भाइ फिलिप अमेरिकाको यात्रा छ, उहाँको कहिले टिकट हुन्छ, उहाँलाई पनि यात्रामा सफल दिनुहोस्। भाइ रत्नाहाङ कहाँ पुग्नुपर्नेछ अनि हन्ना कोमा पुग्नुपर्नेछ, सहायता गर्नुहोस् प्रभु। प्रार्थना अनि बिन्ती गर्दै प्रभु, अनि हाम्रो भाइ इसाकले ड्राइभ गरेर पुर्याइदिए काठमाडौँ अनि यात्रामा सफल दिनुभयो, धन्यवाद छ। जतिजना जानुभएछ उहाँहरूलाई पनि सहायता गर्नुहोस्। धन्यवाद बिन्ती यीशुको नाममा सुनि ग्रहण गर्नुहोस्, आमेन। हुन्छ, हामी हिजो आउन सकेनौँ, आज चाहिँ लाइभमा आएको छौँ है। प्रधान वादकका लागि दाउदको भजन। धन्य हो त्यो मानिस जसले गरिबको वास्ता गर्दछ, सङ्कटको समयमा परमप्रभुले उसलाई छुटकारा दिनुहुनेछ। परमप्रभुले उसको जगेडा गर्नुहुनेछ र उसलाई जीवित राख्नुहुनेछ। पृथ्वीमा ऊ आशिषित हुनेछ अनि तपाईँले उसलाई उसका शत्रुहरूको इच्छामा सुम्पनुहुने छैन। परमप्रभुले उसलाई रोगको ओछ्यानमा नै सम्हाल्नुहुनेछ। उसको बिमारीमा तपाईँले उसको सबै ओछ्यान बदली गरिदिनुहुनेछ। मैले भने, हे परमप्रभु, म प्रति कृपालु हुनुहोस्, मेरो प्राणलाई निको पार्नुहोस्, किनकि मैले तपाईँको विरुद्धमा पाप गरेको छु। मेरो शत्रुहरूले मेरो विषयमा खराब कुरा बोल्छन्, कहिले त्यो मर्ला र त्यसको नाम मेटिएला, अनि त्यो मलाई हेर्न आयो भने पनि त्यसले व्यर्थको कुरा बोल्छ। त्यसको हृदयले आफूसँग अधर्म बटुल्छ, बाहिर निस्केपछि त्यसले त्यही कुरा भन्छ। मलाई घृणा गर्नेहरू सबै एकसाथ मेरो विरुद्धमा काने खुसी गर्छन्। मेरो विरुद्धमा तिनीहरू मेरो हानि गर्ने युक्ति रच्छन्। तिनीहरू भन्छन्, त्यसलाई खराब रोगले पक्रेको छ र अहिले त्यो ओछ्यानमा परेको छ, त्यो कहिले उठ्ने छैन। हो, मेरो आफ्नै परिचित मित्रले जसमाथि मैले भरोसा राखेको थिएँ, जसले मेरो रोटी खान्थ्यो, मेरो विरुद्धमा कुर्कुच्चा उठाएको छ। तर तपाईँ हे परमप्रभु म प्रति कृपालु हुनुहोस् र मलाई उठाउनुहोस् र म तिनीहरूलाई बदला दिन सकूँ। यसैबाट म जान्दछु तपाईँ ममाथि निगाह राख्नुहुन्छ, किनभने मेरा शत्रुहरू ममाथि विजयी हुने छैनन्, हुँदैनन्। अनि मलाई चाहिँ मेरो इमान्दारीमा तपाईँले मलाई सम्हाल्नुहुन्छ र सदाको लागि मलाई आफ्नो मुखको सामु राख्नुहुन्छ। इजरायलका परमेश्वर परमप्रभु अनादिदेखि अनादिसम्म धन्यका हुन्। आमेन र आमेन। हुन्छ, धन्यवाद। जय मसीह सबैजनालाई। हामीले लेसन पढिसिद्ध्याएका छौँ र हजुर सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। बिना राणा सिस्टर जय मसीह, अनि रोदा शिवा प्रेमी जय मसीह आन्टी अङ्कल भन्नुभएको छ, कान्ता सुब्बा आमेन भन्नुभएको छ। हुन्छ, अब हजुरहरू जहाँ जहाँ भए पनि अब हामी एउटै मालामा उन्निएर हामी यसरी आजको दिनलाई हामी स्तुति गाउनेछौँ है त।
अब 205 नम्बर हामी यहाँबाट गाउनेछौँ। निश्चय म तिमीलाई सम्पूर्ण आशिष दिनेछु, तिम्रो सन्तानको वृद्धि गराउनेछु। विश्वासयोग्य प्रभुको प्रतिज्ञा यो छ, निश्चय म तिमीलाई। हुन्छ, अब हामी स्क्रिनमा परिवार देखिनेवाला छौँ। रात धेरै बितेको छ, 11 बज्न आँटेको छ, 10 बजेर 38 मिनट गइसकेको छ। हतार हतार गर्दा पनि यसरी धेरै टाइम गइहाल्छ, हामीलाई माफ गर्नुहोस्। हिजो त धेरै बिजी भएर मैले आउन सकिनँ लाइभमा। 12 बजीसम्म मेरो दोकानमा म व्यस्त थिएँ हिजो चाहिँ है, 12 बजीसम्म। ल तान्नुहोस् त। ल अब हामी ल स्टार्ट।
हवस् त सबैलाई प्रेमी जय मसीह। अब हामी स्तुतितिर सिधै जान्छौँ है। ल हुन्छ, सुरु गर्छौँ है। हुन्छ निश्चय। निश्चय म तिमीलाई सम्पूर्ण आशिष दिनेछु, निश्चय म तिमीलाई सम्पूर्ण आशिष दिनेछु, तिम्रो सन्तानको वृद्धि गराउनेछु। विश्वासयोग्य प्रभुको प्रतिज्ञा यो छ, तिम्रो सन्तानको वृद्धि गराउनेछु। विश्वासयोग्य प्रभुको प्रतिज्ञा यो छ, निश्चय म तिमीलाई। अब्राहम झैँ प्रतिज्ञाको वारिस बन्नलाई, अब्राहम झैँ प्रतिज्ञाको वारिस बन्नलाई, धीरज सहित विश्वास गरौँ, धीरज सहित विश्वास गरौँ, प्रतिज्ञा प्रभुको आज यही छ, प्रयत्न गरौँ भागीदार बनौँ, प्रतिज्ञा प्रभुको आज यही छ, प्रयत्न गरौँ भागीदार बनौँ, निश्चय म तिमीलाई। प्रभु यीशु मल्कीसेदेक प्रधान पुजारी छ। प्रभु यीशु मल्कीसेदेक प्रधान पुजारी छ। प्राणको लङ्गर उत्तम आशा, प्राणको लङ्गर उत्तम आशा, अनन्तका हाम्रा अगुवालाई विश्वास सहित हेरिरहो। अनन्तका हाम्रा अगुवालाई विश्वास सहित हेरिरहो। निश्चयमा तिमीलाई सम्पूर्ण आशिष दिनेछु। निश्चयमा तिमीलाई सम्पूर्ण आशिष दिनेछु। तिम्रो सन्तानको वृद्धि गराउनेछु। विश्वासयोग्य प्रभुको प्रतिज्ञा यो छ, तिम्रो सन्तानको वृद्धि गराउनेछु। विश्वासयोग्य प्रभुको प्रतिज्ञा यो छ, निश्चय म तिमीलाई।
हुन्छ, धन्यवाद। हाम्रो बिना राणा सिस्टरको चाहिँ 11 नम्बर भन्नुभएको छ, 11 नम्बर। हुन्छ, अब हामी 11 नम्बर गाउनेछौँ। अन्त हाम्रो जतिजना यहाँ आउनुभएको छ हजुरहरूलाई स्वागत अनि प्रेमी जयमसी छ। डोल्मा तामाङ जयमसी हजुरलाई, अनि रोशनी सिस्टरको पनि 58 नम्बर भन्नुभएको छ, हजुरलाई स्वागत छ अनि प्रेमी जयमसी छ। अनि बिना राणा सिस्टरको चाहिँ 11 नम्बर परेको छ, हामी गाउनेछौँ ल।
ईश्वरको स्तुति गरौँ, तर के मनले उनलाई भजौँ। ईश्वरको स्तुति गरौँ, तर के मनले उनलाई भजौँ। म थिएँ पापी, जन्मेकै पापी, म थिएँ पापी, जन्मेकै पापी, बचाइल्यायो भयानक नरकको दण्डदेखि, बचाइल्यायो भयानक नरकको दण्डदेखि। हे सर्वशक्तिमान पिता, जय होस् सदा सर्वदा। हे सर्वशक्तिमान पिता, जय होस् सदा सर्वदा। बाँचिरहेथे सांसारिक मोजमा, बाँचिरहेथे सांसारिक मोजमा, तर शान्ति मनमा थिएन, तर शान्ति मनमा थिएन। संसारकै चिजमा शान्तिलाई खोज्थे, संसारकै चिजमा शान्तिलाई खोज्थे, तर वास्तविक शान्ति त कहीँ पाइन्न, तर वास्तविक शान्ति त कहीँ पाइन्न। हे सर्वशक्तिमान पिता, जय होस् सदा सर्वदा, हे सर्वशक्तिमान पिता, जय होस् सदा सर्वदा। भड्किरहेथे दूर दूर दिशामा, भड्किरहेथे दूर दूर दिशामा, अन्ध्यारो गोरेटोमा कहीँ, अन्ध्यारो गोरेटोमा कहीँ, चूर्ण बेसुर थियो मेरो हृदय त, चूर्ण बेसुर थियो मेरो हृदय त, फिका जित भित्र जित होइन थिए अरे हार, फिका जित भित्र जित होइन थिए अरे हार, हे सर्वशक्तिमान पिता, जय होस् सदा सर्वदा, हे सर्वशक्तिमान पिता, जय होस् सदा सर्वदा। ईश्वरको स्तुति गरौँ, तर के मनले उनलाई भजौँ, ईश्वरको स्तुति गरौँ, तर के मनले उनलाई भजौँ, म थिएँ पापी जन्मेकै पापी, म थिएँ पापी जन्मेकै पापी, बचाइलायो भयानक नरकको दण्डदेखि, बचाइल्यायो भयानक नरकको दण्डदेखि, हे सर्वशक्तिमान पिता, जय होस् सदा सर्वदा, हे सर्वशक्तिमान पिता, जय हो सदा सर्वदा।
हुन्छ, धन्यवाद। हाम्रो रोदा शिवबाट 270 नम्बर भन्नुभएको छ, 270। हुन्छ, अब हामी गाउने छौँ 270 भयो। हुन्छ, अब हामी गाउने नै छौँ है। ल, सूर्जा प्रधान आमेन भन्नुभएको रहेछ। हुन्छ।
नचुन तिमी आफैले तिम्रो भाग दुष्ट जगतमा भन्ने चाहिँ यो भयङ्कर मार्मिक स्तुति छ है। ल हुन्छ, सुरु गर्ने है। हो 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 हा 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 हे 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 हो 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 ला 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 ला। नछुन तिमी आफैले तिम्रो दुष्ट जगतमा, नछुन तिमी आफैले तिम्रो भाग दुष्ट जगतमा चुनिदिनेछन् उत्तम भाग पिताले मसीहको भरपुरीमा। चुनिदिनेछन् उत्तम भाग पिताले मसीहको भरपुरीमा। नचुन मानिसले रोजेको भागमा जीवन निराश उदास छ। मानिसले रोजेको भागमा जीवन निराश उदास छ। पिताले चुनेको भागमा जीवन आनन्दमय हुनेछ। पिताले चुनेको भागमा जीवन आनन्दमय हुनेछ। नचुन तिमी आफैले तिम्रो भाग दुष्ट जगतमा। नचुन तिमी आफैले तिम्रो भाग दुष्ट जगतमा। चुनिदिनेछन् उत्तम भाग पिताले मसीहको भरपुरीमा। चुनिदिनेछन् उत्तम भाग पिताले मसीहको भरपुरीमा। नचुन चुन पिताको इच्छालाई मिठो उत्तम भाग पाउनलाई। चुन पिताको इच्छालाई मिठो उत्तम भाग पाउनलाई। त्यागिदेऊ तिम्रो इच्छालाई आशिषमय जीवन पाउनलाई। त्यागिदेऊ तिम्रो इच्छालाई आशिषमय जीवन पाउनलाई। नचुन तिमी आफैले तिम्रो भाग दुष्ट जगतमा। नचुन तिमी आफैले तिम्रो भाग दुष्ट जगतमा। चुनिदिनेछन् उत्तम भाग पिताले मसीहको भरपुरीमा। चुनिदिनेछन् उत्तम भाग पिताले मसीहको भरपुरीमा। नचुन।
हुन्छ, धन्यवाद हजुरहरूलाई। हाम्रो रोशनी सिस्टरबाट चाहिँ 5 र 8 58 नम्बर रहेको छ। र अब हाम्रो सायद स्तुति चाहिँ यही अन्तिम रहन्छ। 11 बज्न लागेछ, 5 र 8 58।
हुन्छ, सबैजनालाई धन्यवाद। हाम्रो रोदा शिवबाट thank you so much uncle aunty भन्नुभएको छ। र बिना राणाबाट दिदी धेरै धेरै धन्यवाद, हिजो भए बिजी भए माफ गर्नुहोला भन्नुभएको छ। हुन्छ, ल आमेन भन्नुभएको छ रोदा शिवबाट चाहिँ। र अनि पुष्पराज पौडेल प्रेज the lord, जय मसीह भन्नुभएको छ, जय मसीह। हुन्छ, दानियल थापा ब्रदर जय मसीह सबैजनालाई। हाम्रो मिना मन्याङबो दिदी पनि त्यहाँ हुनुहुन्छ, जय मसीह, स्वागत छ।
ल आउँदछु प्रभु तिम्रो चरणमा भन्ने रहेछ 58 नम्बर चाहिँ। हो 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 ए हा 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 हो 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 ए हा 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 हो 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 ला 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 ला। आउँदछु प्रभु तिम्रो चरणमा असीमित प्रेमको गाथा सम्झी। आउँदछु प्रभु तिम्रो चरणमा असीमित प्रेमको गाथा सम्झी। स्तुति प्रशंसा गर्दछु, आराधना चढाउँछु कृतज्ञ भई। आराधना चढाउँछु कृतज्ञ भई। अन्धकारपूर्ण जीवनले लम्किरहेथे नरकुन्तिर। अन्धकारपूर्ण जीवनले लम्किरहेथे नरकुन्तिर। घृणित पति दशामा लाचर बने ख्रिस्तिर उठाएन त शिर। घृणित पति दशामा लाचर बने ख्रिस्तिर उठाएन त शिर। कस्तो कोमल कृपा ख्रिस्टको पाए यो निराश्रय पापीले रहने स्थिर। आउँदछु प्रभु तिम्रो चरणमा असीमित प्रेमको गाथा सम्झी। आउँदछु प्रभु तिम्रो चरणमा असीमित प्रेमको गाथा सम्झी। स्तुति प्रशंसा गर्दछु, आराधना चढाउँछु कृतज्ञ भए। आराधना चढाउँछु कृतज्ञ भए।
निश्चयताहीन जीवनले लत्याइरहेथे महान मुक्ति, निश्चयताहीन जीवनले लत्याइरहेथे महान मुक्ति। थिएन यस्तो कुनै उपाय उन्मुक्त गर्ने मेरोमा शक्ति, थिएन यस्तो कुनै उपाय उन्मुक्त गर्ने मेरोमा शक्ति। कस्तो महान प्रेम तिम्रो, दण्डमुक्त गर्न प्रायश्चित भयो मेरै निम्ति। आउँदछु प्रभु तिम्रो चरणमा, असीमित प्रेमको गाथा सम्झे। आउँदछु प्रभु तिम्रो चरणमा, असीमित प्रेमको गाथा सम्झी। स्तुति प्रशंसा गर्दछु, आराधना चढाउँछु कृतज्ञ भए। आराधना चढाउँछु कृतज्ञ भए। आराधना चढाउँछु कृतज्ञ भए। आराधना चढाउँछु कृतज्ञ भए।
हुन्छ, धन्यवाद। हुन्छ, पुष्पराज पौडेलज्यू, 7 गतेदेखि हुने हलेसी सेवामा जाने को को हुनुहुन्छ भन्दै हुनुहुन्छ है। हुन्छ, अहिले फेरि फोन गरौँला नि होइन। ल, अब हामी अन्तिमको प्रार्थना गरौँ।
हवस् त, अब हाम्रो समय पनि सकिएछ। अब हामी आखिरी प्रार्थना गरेर आजको यस लाइभलाई है बिदा गर्नु इच्छा नहुँदा हुँदै पनि समयले डाँडा काटेछ, माफ गर्नुहोला है। विश्वासी प्रेमी परमेश्वरलाई धन्यवाद होस्। आजको लाइभमा आज हामीलाई धेरै आशिष दिनुभयो। आफ्नो प्रियजनहरू टाढो नजिक पूर्व पश्चिम सात डाँडा सात समुद्र पारीदेखि लिएर वारीसम्म आज भइकन यो लाइभको क्रमलाई पुरा गर्नुभएको छ। प्रभुले प्रशस्त आशिष दिइसक्नुभएछ, पाइसक्नुभएछ। धन्यवाद छ। अब कमी कमजोरता मानिलिन्छौँ। अब फेरि भोलि 10 बजी यसै गरी हामी भेला हुन्छौँ। तबसम्मको लागि सबबाट हामी बिदा माग्दछौँ। प्यारो प्रभुजी, अब सबै कुरा तपाईँ प्रभुमा रहेछ। रोगी बिमारदेखि लिएर परिस्थितिमा परेकोदेखि लिएर सबलाई साथ अनुग्रह गर्नुहोस्। हाम्रो बिन्ती प्रार्थनालाई मुक्तिदाता येशू ख्रीष्टको नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन।
हुन्छ, धन्यवाद। हाम्रो एकजना ब्रदरले यहाँनिर लेखिरहनु भएको छ, 7 गतेदेखि हुने हलेसी सेवामा जाने को को हुनुहुन्छ होला नि, मलाई नि जान मन छ, कहिले पनि खोटाङ टेकेको छुइनँ भन्दै हुनुहुन्छ। हुन्छ, हामी प्रार्थना गरिदिनेछौँ हजुरलाई। इन्दिरा राई थुलुङ, इन्दिरा बहिनी जय मसीह, आइपुग्नुभयो। तपाईँलाई मिस गरिराखेको छु, हिजो त यतिखेर हामी सँगै थियौँ यहाँ भनेर है। हुन्छ, अब हामी यहाँबाट बिदा हुँदैछौँ है। बिना राणा आमेन भन्नुभएको छ, आमेन। अन्त यहाँ thank you so much दाजु दिदी, तपाईँहरूलाई प्रभुले धेरै आशिष दिनुभएको होस्, आमेन, जय मसीह। अनि दिदी हिजो किन नआउनु भएको लाइभ भन्दै हुनुहुन्छ। हिजोको लाइभमा चाहिँ यहाँनिर इन्दिरा राई थुलुङ हुनुहुन्छ नि यहाँ सिस्टर, उहाँहरूको चाहिँ टाढोबाट यात्रा गरेर आउनुभएको रहेछ। अनि उहाँहरूलाई खानेकुरा दिँदा दिँदा ढिलो भएको, हामीलाई माफ गर्नुहोला। ल इन्दिरा बहिनी, तपाईँले पनि यहाँ जय मसीह भनेर कमेन्ट गरिदिनुहोस् ल। अनि हाम्रो इन्दिरा राई थुलुङ यहाँनिर तपाईँहरूले देख्दै हुनुहुन्छ नि स्क्रिनमा, उहाँ चाहिँ हाम्रो 15-16 वर्ष भयो है। अनि उहाँहरू चाहिँ रेगुलर हाम्रो के भन्नु फ्यामिली जस्तै हो। र उहाँको लागि म चाहिँ हिजो लाइभ आउन सकिनँ। अनि केही छैन, मैले कसैको सेवा गर्नु पाउँदा पनि प्रभुले आशीर्वाद दिनुहुन्छ नि त है। अन्त त्यही भएर म लाइभ आउन सकिनँ। आमेन, जय मसीह, गुड नाइट, बाई भन्नुभएको छ रोशनी सिस्टरले चाहिँ है। हुन्छ ल, हाम्रो पुष्पराज पौडेलज्यूलाई चाहिँ हजुरहरूले पनि को को जानुहुन्छ सेवामा, हजुरले उहाँसँग सम्पर्क गर्नुहोला, म यो भन्न चाहन्छु है त। ल, हाम्रो जेम तामाङ दिदी जय मसीह, उहाँ चाहिँ जोरथाङबाट हुनुहुन्छ, सिक्किमबाट है। ल, सबैजनालाई जय मसीह। अनि यहाँबाट हामी बिदा हुन्छौँ। 11 बजेर 9 मिनट गइसकेको छ। बाई बाई, जय मसीह।